हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि आज मेरो अर्को नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। तपाईहरुलाई चाहिँ आजको यो भिडियो चाहिँ मैले यो तालदेखि सुरु गर्न चाहन्छु, किनभने म यहाँ आइसकेको छु। यो चाहिँ म बसेको ठाउँदेखि लगभग 20 मिनट जति लाग्छ साइकलमा आउन। र यहाँ आउन चाहिँ मलाई एकदम मनपर्छ, किन भन्दा हल्का पहाड जस्तो उकालो छ कि, उकालो पनि छ, हल्का एक्सर्साइज पनि हुन्छ, एकदम मनपर्छ यहाँ आउन। त्यसैले यहाँ आइसकेको छु। तर पहिला भन्दा सोचे जस्तो रहन्छ, किनभने पहिला यहाँ आउँदाखेरि पानी धेरै नै थियो कि, पानी धेरै थियो। अनि यो माछा मार्ने माछिनी नै मान्छेहरू धेरै नै हुन्थे। आज चाहिँ धेरै छैनन्, पानी कम भएको कारणले हुनसक्छ। अलि नरमाइलो लाग्यो पानी कम हुँदाखेरि। चाहिँ पानी कम गरेको कारण चाहिँ यो के अरे आकाशदेखि पानी आउन, बर्खा आउनु त्यो टाइम त, यो बर्खामा अब पानी आकाशको पानी जम्मा हुने होला। यो ल हेरौँ है, एउटा मान्छेले कतिवटा बल्छी थापेछ, तर मान्छे चाहिँ हुन्छ कता नास्ता गर्न गएको रहेछ क्या। र त्यहाँ दाइले चाहिँ माछा पारे जस्तो छ, सायद माछा पार्नु भएछ क्या। 먹는 거예요?
네. 나는 잡으러 왔어요.
아.
잠깐만.
오, 에이. 많아요, 힘.
조심, 조심. 도망간다.
힘 많아요.
어.
감사합니다.
힘이 너무 세.
फाइनली हाम्रो साथीले माछा पारिसक्नुभयो होइन। 이 좋아요. 이 잠깐만요. 가면 20분, 20분, 15분 걸려요.
가까운데 그래.
저도 처음이에요. 먹고 안 싶어요. 그런데 이렇게 잡으면 좋아요. 헛, 헛, 뭐 죽어요, 이따가. 아, 죽었어요.
이게 덮으면 살아나지 않을까?
아, 밖에 많이 잠깐만요. 아직 먹고 있어요, 물.
아! 와, 갔다.
갔어요. 네, 달랬어요.
갔다. 여기 있다.
네. 나중에 건져놔요.
어. 간다.
बसेर सकिसक्यो, माछा पनि मारेको हेरियो अनि लिएर आउँछु भनेको थियो, तर ल्याउन अलि झ्याउला ल्याउनलाई त्यही खेलोस् न, त्यही रमाउँछु न होइन। अनि यता साइकल चाहिँ यहाँ छ मेरो। आज चाहिँ मेरो साइकल थिएन, अनि साथीको साइकल लिएर आएको। ओह्रालोमा झर्न त मजै भयो, तर हावा रहन्छ, योभन्दा माथि जान नसक्ने भएर म चाहिँ यहीँ छोडेको थिएँ। आउन एकदम मनपर्छ, किन भन्दाखेरि ल हेरौँ चराचुरुङ्गी कराएको कराइ छ। अनि म नेपालमा पनि यस्तो ठाउँमा धेरै बस्थेँ कि। यहाँ चाहिँ के छ एउटा चिज देखाउँछु है त मैले। साइकलले कस्तो मजाले डेकोरेसन गरेछ हेर्नु न, साइडमा बाहिरदेखि पारिसम्म छ। हाम्रो नजिकै भए त उठाएर लगिदिनु हुन्थ्यो रातिमा आएर होइन। सही हो, गुड आइडिया।
저기.
먹는 물이에요?
응?
먹는 물이에요?
먹어도 돼.
먹어도 돼요?
네.
아.
먹어주세요.
아, 네, 감사합니다.
맛있게 먹어주세요. 세수도 하세요. 세수도 하세요. 어느 나라에서 왔어?
아, 네팔.
네팔?
네팔.
네팔의 룸비니에서 저기 석가모니 부처님이 탄생하셨지?
아, 네.
룸비니.
감사합니다.
그래. 잘 가.
총각?
네?
총각이요?
아.
아, 이거 홀로? 결혼?
결혼했어요.
결혼했어요?
네, 했어요.
오. How old you?
아, 지금 29살이에요.
29.
네.
그래, 정령에 아기도 있어요?
아직 안 만들었어요.
안 만들었어요?
네. 예, 나중에 नेपाल 가서 만들어요. 감사합니다.
네.
म अहिले चाहिँ रुममा आइपुगिसकेको छु। रुममा आएर पनि कपडा सुकाइसकेको छु। बिहान हालेको थिएँ बिस्ताराहरू, धेरै दिन भयो थियो नधोएको। अनि अब चाहिँ आज मेरो खाना पकाउने पालो छ। खाना पकाउनु पर्ने हुन्छ सुरुमा। ल अब खाना पकाइदिन्छु। खाना पनि रेडी भइसकेको छ। यो दाल र सब्जी पाकिसक्यो। अनि यता चाहिँ अन्डा बोइल हुँदैछ। 5जनालाई 5वटा। खाना खाएर सकाइसकेँ अनि रेडी पनि भइसकेको छु। अनि कपाल पनि लामो भइसकेछ। गएको हप्ता फालेको थिएँ नि त, एक हप्तामा यति धेरै लामो हुँदो रहेछ। आज चाहिँ म ख्वाङबोक्सा भन्ने ठाउँमा जाँदैछु। यो ठाउँ चाहिँ योभन्दा पहिला पनि गएको थिएँ। आज चाहिँ मेरो दोस्रो टाइम हो। त्यहाँ के के छ सबै हजुरहरूलाई देखाउने नै छु। अनि त्यहाँ नपुगुन्जेलसम्म कतै नजानुहोस् है त। अनि अङ्कलले के के बनाउनु लाग्यो नै हेरौँ है। 뭐 만들었어요?
담배 말려온다.
네?
담배 말려온다.
담배? 아, 다 먹어요? 언제까지 먹어요? 2년? Oh my God. 냄새 어떠세요?
냄새 좋지.
어디에서 샀어요, 형님?
중국에서 가져온 거.
중국에서? 불법 아니에요?
중국에서.
불법 아니에요? 이렇게 가지고 오면?
아니다.
불법 아니에요?
아니다, 이렇게.
아, 좋아요, 그러면. 다 이만 그냥 넣어요? 먹어? 요 담배?
종류 이래서.
아, 에, 누구 이 따로 이 따로요?
이거 두 갖다. 따로 따로.
यो चाहिँ सबै चुरोट हो अरे कि, चुरोट हो अरे। यो मिसाएपछि चाहिँ बल्ल खाने अरे। यो एक थरी अनि यो एक थरी। चाइनादेखि लिएर आएको अरे। उहाँ चाहिँ चाइनिज सराम चाइनिज मान्छे हो होइन।
बसमा चाहिँ अनौठो कुरो के देखियो भन्दाखेरि बसभित्र छाता उडिरहेको। यो चाहिँ मलाई धेरै अनौठो नै लाग्यो। आखिरमा के रहेछ भनेको यो साइडतिर घाम परेर पो रहेछ।
हेलो साथीहरू, म आइपुगिसकेको छु ख्वाङबोक्सा पिस पार्कमा। अनि यहाँ चाहिँ के रहेछ भन्दा शान्त रहेछ, अनि आर्टले भरिएको ठाउँ पनि रहेछ, सँगसँगै डिप मिनिङ भएको ठाउँ पनि रहेछ। यहाँ चाहिँ मैले मन्दिर होला भनेको थिएँ, तर मन्दिर सँगसँगै हिस्टोरीलाई आर्टले देखाउने कोसिस गरिएको छ। ल भित्र छिरौँ, के के छ होइन सब देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ एउटा आर्ट देखियो होइन, तर यो छोटो जस्तो लाग्छ, तर सबैभन्दा गहिरो भावना मिसिएको आर्ट जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मान्छे सुतिरहेको जस्तो देखिन्छ होइन, अनि साइड साइडमा त्यो बिरुवाको प्लान्ट कि उम्रे जस्तो पनि छ कि। जस्तै मान्छेको जिन्दगी कि हुन्छ नि त, जीवनमा धेरै आश मरिसकेको हुन्छ, आश मरेर पनि फेरि बिरुवा उम्रे जस्तै फेरि सुरु गर्न सकिन्छ, धेरै सफलता प्राप्त गर्न सकिन्छ भन्ने सन्देश दिन्छ जस्तो लाग्छ मलाई यो आर्टबाट चाहिँ। यहाँ एउटा गोल्डन हातको माथि बच्चा अडिएको देख्नुभयो, मैले पनि देखेँ होइन। यहाँ चाहिँ के छ भन्दाखेरि होइन, एउटा हातको माथि होइन मान्छेलाई एउटा बच्चालाई ब्यालेन्स गरिरहेको कि एउटा होइन। यो चाहिँ मेरो विचारमा के लाग्छ भन्दा मान्छेलाई के फ्रिडम र सपोर्टको मिनिङ हो जस्तो लाग्छ कि। मान्छेलाई त कुनै न कुनै बेला सपोर्ट चाहिएको हुन्छ नि त, त्यति बेला टक्क सपोर्ट दिइरहेको जस्तो लाग्छ कि, त्यही होला। जस्तै अहिले मलाई तपाईँहरूको सपोर्ट चाहिएको छ होइन, सपोर्ट गर्नु पऱ्यो नि, त्यही भएर।
यहाँ चाहिँ मैले तारबाट बनेको मान्छे देखेँ अनि नमस्कार गरेर प्रार्थना पनि गरिरहेको। यहाँ भएका सबै आर्टहरू हेर्दा के रहेछ भने यहाँको इन्डिपेन्डेन्स मेमोरियल डेको दिन पहिला जापानिज औपनिवेशिक कालमा कि यहाँका कोरियाका मान्छेले धेरै यातना दुःख पाएका थिए नि त, त्यसलाई आर्टबाट देखाउने कोसिस गरिएको रहेछ।
खतरा।
अनि त्यतिखेर पाएका यातना कक्षहरू अनि जेल कोठेरी अनेक रहेछ निर्माण गरेको। तर कोरियाले धेरै नै सङ्घर्ष गरेको वास्तवमा। कहाँ थियो पहिला होइन, कुनै बेला नेपालले पनि सहयोग गरेको अरे नि त। अहिले नेपाल कहाँ छ, कोरिया कहाँ छ, कम्पेयरै गर्न नमिल्ने।
कोरियामा के बुद्धको मन्दिर धेरै हुने कि होइन। म जहाँ जहाँ घुम्न आएको छु नि त्यहाँ प्रायः सबै ठाउँमा बुद्धको मन्दिर छ कि, त्यो भएर ठिक लाग्छ। हुन त म बुद्ध धर्म मान्ने त होइन, तर बुद्धप्रति धेरै आस्था लाग्छ मलाई। अनि आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै फेरि अर्को भ्लगमा चाँडै भेट्नेछौँ। त्यतिन्जेलसम्म छुट्टिन्छौँ, बाई।